हेलो, नमस्ते सम्पूर्णमा। यस नेपाली ज्ञान सागर युट्युब च्यानलबाट आजको दिनमा भने म निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रमा सोधिएका केही दुविधामूलक प्रश्नहरूको प्रुफसहित चाहिँ एन्सर प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेरेर आफूलाई ढुक्क बनाउनुहोला र अर्को टर्नका लागि एकदमै तयारी अवस्थामा रहनुहोला। यदि पास हुनुभयो भने पास भइसकेपछि दोस्रो खण्डमा यानि कि आयोगको पहिलो पत्रको लागि काम दिन्छ र पास हुनुभएको छैन भने अर्को टर्नको लागि परीक्षाको लागि काम दिन्छ। यो दुवैको लागि काम दिने कुरो रहेको छ। त्यसले गर्दा म त्यस्ता केही प्रश्नहरूलाई चाहिँ आज विश्लेषण गर्न गइरहेको छु। सुरु गर्छु। सेट डी छ यहाँनिर मसँग, सबैको क्वेसन एउटै हो। एक नम्बरमा के थियो भने शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो भनेको थियो। यसमा कार्य योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन गर्ने र प्रतिबिम्बन गर्ने हुन्छ, शिक्षण गर्ने हुँदैन। यो त सबैलाई क्लियरै छ। दुई नम्बरको पनि त्यस्तै गरेर अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकाहरूलाई ड्यासका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा सही विकल्प छान्नुहोस् भनेको थियो। घरमा अध्ययन गर्ने वातावरण निर्माण, विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, अनलाइन प्रविधिको प्रयोग र सिकाइ र सिकाइ सामग्रीको सङ्कलन। अब यसको चाहिँ एन्सर ठ्याक्कै के चाहिँ हुन्छ त? यसको एन्सर हामी सर्च गरेर हेरौँ। अब यसलाई हामी यहाँबाट कपी गर्छौँ र गुगलमा गएर यहाँनिर नेपाली टु इङ्ग्लिस, सबै नेपाली क्वेसनको एन्सर ठकठक आउँदैन, त्यही भएर इङ्ग्लिसमा लगेर यसलाई कपी गरेर अनि माथि पेस्ट गरेर खाली ठाउँमा के भर्छ त? यसको पनि केही छैन त्यस्तो अवस्था। 3 नम्बरको प्रश्न पनि खासै त्यस्तो अवस्था छैन। Learning to know, learning to do, learning to be and learning to live together. जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, हुनका लागि सिकाइ र सँगै बाँच्नका लागि सिकाइ, यो युनेस्को 4 स्तम्भहरू हुन्। यसमा पनि खासै ठुलो कुरो छैन। प्रश्न नम्बर 4 को कुरा गर्छु यहाँनिर। विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? यहाँनिर अप्सनहरू थियो प्रधानाध्यापक, शिक्षक, अभिभावक र माथिका सबै। यहाँनिर माथिका सबै भन्ने कुरा पनि धेरै ठाउँमा भएको छ, तर यसको एक्ज्याक्ट एन्सर चाहिँ के हो त म तपाईँहरूलाई देखाउन चाहन्छु। गुगलमा लगेर यसलाई म कपी गर्छु अनि म गुगल सर्च गर्छु। नेपालीलाई म अङ्ग्रेजीमा कन्भर्ट गरेँ पहिला, अनि अङ्ग्रेजीमा कन्भर्ट गरेपछि यसलाई मैले सर्च बक्समा सर्च गरेँ। Teacher's role is of vital significance for the development of society and appropriate change in the society. Thus the quality of higher education depends upon quality of those who impart it. भनेपछि विशेष गरेर यहाँनिर चाहिँ शिक्षकको भूमिका बढी महत्त्वपूर्ण मानिन्छ। यसको सही एन्सर शिक्षक नै हुन्छ। शिक्षक सेवा आयोगले त्यही नै राखेको छ। हुनु चाहिँ वास्तवमा शिक्षक सेवा आयोगले कि पनि दिनुपर्ने हो एन्सर, कि त्यो दिएको छैन, पछि त्यसको पनि व्यवस्था गर्ला। अर्को सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ। यो त नियमावलीसँग सम्बन्धित भयो, यो शिक्षक अभिभावकसँगै हो अध्यक्ष, यसको कुरा नगरौँ। 2 नम्बर 6 नम्बरमा छ, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? यो नेपालको दिगो आर्थिक विकास भन्ने यो यसको रहेको छ। यसको पनि सर्च गरिहालौँ के आउँदो रहेछ। कपी गर्छु म र गुगलमा जान्छु र त्यस पछाडि यहाँ पेस्ट गर्छु र सर्च गर्छु। यहाँनिर आएको छ आर्थिक विकासका सम्भागहरू सार्वजनिक क्षेत्र, निजी क्षेत्र र ड्यास आएको छ। यहाँनिर चाहिँ सहकारी क्षेत्र। पृष्ठभूमि आर्थिक विकास बहुआयामिक तथा जटिल प्रक्रिया हो। मुलुकको कुल ग्रास्त उत्पादन, कुल राष्ट्रिय उत्पादन प्रति व्यक्ति आयको सकारात्मक वृद्धिका साथै सामाजिक र संस्थागत विकास भई आम जनताको जीवनस्तरमा आएको बढोत्तरी आर्थिक विकास हो। यसले आर्थिक वृद्धिका साथै सामाजिक मूल्यमान्यता, सोच, संस्थाहरूको सबलीकरण, प्राविधिक सुधार र उन्नयन, विकासका विभिन्न पात्रहरूसँगको साझेदारी, प्राकृतिक स्रोतको महत्त्व उपयोग, मानव संसाधनको रणनीतिक परिचालन र प्रयोग, सबल र प्रभावकारी आर्थिक कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम विषयहरूको माग गर्दछ। यस्तो बहुविषयिक र बहुपात्रसँग जोडिएको आर्थिक विकासको कार्य सरकार एक्लैले गर्न वर्तमान सन्दर्भमा सम्भव छैन। यसैले मुलुकलाई आर्थिक विकासको बाटोमा हिँडाउन सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक संस्थागत सङ्घ संस्था, गैर सरकारी संस्था, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय र आम जनताको सक्रिय भूमिका रहन्छ भनेर यसरी आएको छ। यसको मतलब हुन्छ त यहाँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने भन्दाखेरि दिगो आर्थिक विकास नै हो। यसको पनि प्रश्न भइहाल्नुभयो। अर्को छ 7 नम्बरमा, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पदमा नियुक्ति कुन निकायले गर्दछ? यो त नियमावलीसँग सम्बन्धित भयो। यो शिक्षा विकास तथा समन्वय इकाइले नै गर्छ। यो तपाईँहरू पछि स्थायी हुँदाखेरि समन्वय इकाइले नै दिने हो। शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइले दिन्छ नियुक्ति। र अर्को छ स्थानीय तहको कुरा। स्थानीय तहले चाहिँ पदस्थापन गर्ने हो र विद्यालयले हाजिर गर्ने हो। शिक्षक सेवा आयोगले सिफारिस गर्छ र शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ नियुक्ति दिन्छ। त्यस्तै गरेर स्थानीय तहले पदस्थापन दिन्छ र विद्यालयले चाहिँ हाजिर गराउँछ। यो कुरा तपाईहरूलाई सधैँभरि काम दिने कुरा हो, याद गर्नुहोला। 8 नम्बरमा राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल मन्त्री परिषदद्वारा स्वीकृत गरिएको थियो? यो विक्रमसम्म 2076 कार्तिक 18 गते हो। यसको पनि म सर्च गरेर देखाउँछु तपाईँहरूलाई, प्रश्न हुनुहोला। म गुगलमा गएँ। ओके, राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकार मन्त्री परिषद मिति 2076 7 भनेको छ। यसलाई मैले गो गरेँ, ठुलो पारेँ, डाउनलोड गर्नुपर्ने रहेछ। यो बुकै रहेछ राष्ट्रिय शिक्षा नीतिको। राष्ट्रिय शिक्षा नीति 2076 7 महिनाको 18मा स्वीकृत मन्त्री परिषदबाट मिति 2076 7 महिना यानि कि कार्तिक 18 गते। यहाँनिर पनि क्वेसनमा भनेको कुरा त्यही थियो होइन, स्वीकृत मिति। ल हेर्नु होला, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल मन्त्री परिषदद्वारा स्वीकृत गरिएको थियो? यहाँनिर त्यही भनेको छ, स्वीकृत मन्त्री परिषदबाट मिति 2076 7 महिना 18मा स्वीकृत भनेर भनेको छ। नेपाल सरकार शिक्षा तथा प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ। यति कुरा मात्रै सोधेको छ, यसको भित्र जानै परेन, यो पनि भइहाल्यो। अर्को कुरामा जाउँ, प्रश्न नम्बर 9मा, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने ड्याड्याड्यास हो भनेको छ। यो समावेशी शिक्षा नीति चाहिँ अब यसको बारेमा पनि एकचोटि सर्च गरेर हेरौँ के आउँदो रहेछ। माथि सर्च बक्समा जाउँ। ओके, समाहित शिक्षा, समावेशी शिक्षा, विकिपिडियाले दिएको एन्सर हेरौँ। समावेशी शिक्षा नेपालमा नयाँ अवधारणा हो। यो शिक्षा सबै बालबालिकाका लागि विभेदरहित वातावरणमा बहुसांस्कृतिक भिन्नतालाई सम्मान गर्दै आफ्नो समुदायमा शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने शैक्षिक प्रक्रिया हो। समावेशी शिक्षा निम्न मान्यताहरूमा आधारित छ। मान्यताहरूको कुरा गर्यो। सबै बालबालिकाहरूले आफ्नै समुदायमा शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्दछ। सबै बालबालिकाहरूले सिक्न सक्दछन् भन्ने स्वीकार गर्दछ। बालबालिकाहरूमा भएको ढल्के, अक्षर विभिन्नता, लिङ्ग, जात, जाति, भाषा, अपाङ्गता आदिलाई सम्मान गर्दछ। भनेपछि यसको बारेमा प्रश्न भइहाल्नुभयो कि यो चाहिँ रणनीति हो एक प्रकारको, यो अवसर होइन, पद्धति होइन, वातावरण होइन, यो रणनीति हो, शैक्षिक रणनीति। अर्को 10 नम्बरमा लैङ्गिकता तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? लैङ्गिकता भनेको जेन्डर हो। कन्ट्रोल सी कपी गरेँ।
अब त्यस पछाडि मैले फेरि यसलाई गुगलमा गएर पेस्ट गर्छु। अब नेपालीलाई मैले अङ्ग्रेजी बनाएँ पहिला, किनभने सबै कुराहरू गुगलले त्यसरी एक्ज्याक्ट एन्सर पाउँदैन। Gender concept and definition. Gender refers to the economic, social, political and cultural attributes and opportunities associated with being women and men. भनेपछि महिला र पुरुष छुट्याउने एउटा इकोनोमिक, सोसियल, पोलिटिकल, यो आर्थिक, सामाजिक, त्यस्तै गरेर राजनैतिक र कल्चरल भनेपछि सांस्कृतिक कुरासँग सम्बन्धित भएको हुनाले गर्दाखेरि यसको सही एन्सर भयो सामाजिक, जैविक, शारीरिक, मनोवैज्ञानिक होइन। यसको सही एन्सर त्यही छ। धानको पराल भए चाहिँ तोरीको गट्टे हो, यो हेर्नु परेन। अर्को 3, 1, 5बाट बनेको सबैभन्दा ठुलो सङ्ख्या र सानो सङ्ख्या, यो पनि हेर्नु परेन। अर्को 13 नम्बरमा शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न ड्याड्याड्यास चिन्तन हो। यो यसको पनि एकचोटि स्पष्टीकरण हेर्नुहोला। मैले यसलाई कपी गरेँ, गुगलमा गएँ, इङ्ग्लिस बनाएँ, त्यस पछाडि मैले यसलाई पेस्ट गरेँ। अब सर्च गरेँ, यसरी आयो, developing learning skills such as creativity and collaboration in children through teaching method requires productive, purposeful and intentional thinking. Here are some teaching method and strategies that can help develop these skill. Project based learning, collaborative learning, pretend play, encouraging questions, helping student develop hypothesis. यो चाहिँ क्रिएटिभ थिङ्किङ भयो के। क्रिएटिभ थिङ्किङ भन्नु बित्तिकै समालोचनात्मक चिन्तन हो। यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ। Creative thinking is a important part of learning and education. It helps student solve problem, learn new skill, innovate, communicate effectively and collaborate with others. भनेपछि यसको भयो समालोचनात्मक चिन्तन अथवा आलोचनात्मक, यो एउटै कुरा हो क्रिएटिभ थिङ्किङ। 14 नम्बरमा यो दिएका शब्दहरू बिचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प। चन्द्रमा पृथ्वी भए पृथ्वीको सूर्य, यो हेर्नु परेन। अर्को छ 15 नम्बरमा, which word comes first if they are written in alphabetical order. यो अल्फाबेटिकल अर्डर त तपाईँहरूलाई थाहा भइहाल्यो। यो 16 नम्बरमा कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? निर्माणात्मक मूल्याङ्कन भनेको सिकाइमा सुधार ल्याउन नै हो। अर्को छ 17 नम्बरमा विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? सरल तरिकाबाट यसको बारेमा अब एकचोटि गुगल सर्च गरेर हेरौँ। यहाँनिर आएको छ what is the simplest method use to assess student learning. अब यसको बारे हामी सर्च गरेर हेरौँ। One simple way to assess student learning is with an exit slip, which is a formative assessment that provides immediate feedback. Information about student learning can be assessed through both direct and indirect measure. Direct measure may include homework, quiz, exams, report, essay, research project, case study, analyze and rubrics for oral and other performance. यो कुरा भयो डाइरेक्ट मेजर भनेपछि यहाँनिर डाइरेक्ट भन्ने भनेको प्रश्नोत्तर नै हुन्छ यो। अर्को छ 18 नम्बरमा विद्यार्थीको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अर्को 19मा शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? अब यसको पनि एकचोटि गुगल सर्च गरेर हेरौँ। कपी गरेँ, पेस्ट गरेँ, विच के भन्यो भने which of the following style should be followed when Citing reference material in academic research. Okay, यहाँनिर आयो एपिए, यसको एन्सर आइहाल्यो। APA, American Psychological Association, is used by education, psychology and sciences. MLA, Modern Language Association style is used by the humanities. Chicago Turabian style is generally used by business, history and the fine arts. भनेपछि यसको एन्सर भइहाल्यो एपिए भन्नु बित्तिकै अमेरिकन साइकोलोजिकल एसोसिएसन, यसको एन्सर भयो ए। 19 नम्बरको शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएको मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ भन्दाखेरि अमेरिकन साइकोलोजिकल एसोसिएसन। यसलाई नेपालीमा पनि हेर्ने हाल्नुहोस् के भन्दो रहेछ। अमेरिकी मनोवैज्ञानिक सङ्घ, अमेरिकन साइकोलोजिकल एसोसिएसन। शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा कुन शैलीलाई चाहिँ अनुसरण गर्नुपर्दछ भन्दाखेरि अमेरिकन साइकोलोजिकल एसोसिएसन, अमेरिकन मनोवैज्ञानिक सङ्घ, अमेरिकी मनोवैज्ञानिक सङ्घ। अर्को छ 3 नम्बरमा, 20 नम्बरमा तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, यो बारम्बार गरिने मूल्याङ्कन हो, विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने, यो सबै हो, यो नहेरे हुन्छ। प्रश्न नम्बर 21मा शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति, यो सिंह सङ्घको 2 वर्ष, यो त उमै छ नियमावलीमा, तपाईहरुले पढ्नु भएको छ। अर्को 22 नम्बरको सबैभन्दा दुविधामूलक क्वेसन, शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिई सञ्चालन गरिएको पाठ योजनाको नाम के हो? अब यसलाई गुगल सर्च गर्नुहोस्। मैले यहाँबाट कपी गरेँ यसलाई, गुगलले सबै नेपाली बुझ्दैन, त्यसले गर्दा मैले यसलाई अङ्ग्रेजी बनाएँ सबैभन्दा पहिला। What is the main of the project conduct with emphasize on lesson study for the professional development of teacher? Okay, अब यसलाई म यहाँनिर गएर कपी गरेँ, गुगल सर्च गरेँ, यहाँनिर आयो a lesson study as a development model of professional teachers भनेर आएको छ। अब यहाँनिर के आउँदो रहेछ, रिसर्च गेटको अनुसार, रिसर्च गेटले धेरै लामो हालेको छ, यसले यो क्वेसन बुझेन, के भनेको थियो? शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? परियोजना, यो प्रोजेक्टको नामै आएन। अब यहाँ प्रोजेक्टको नाम नआएपछि अब हामी यो अप्सनहरूलाई सर्च गर्छौँ। इआरजिपी के हो त? इआरजिपी भनेको पहिला यसको बारेमा बुझौँ। USAID's early grade reading program, early grade reading program भन्ने रहेछ इजिआरपी भनेको चाहिँ। अब इजिआरपीको कुरा गरौँ। The early grade reading program is a 5 years $53.8 million project to support the Ministry of Education to improve the foundational reading skill of Nepali primary school student in grade 1 through 3. The project will directly support the National Early Grade Reading Program NEGRP, which aims to help children to read with fluency and comprehension. NEGRP is led by the Ministry of Education with support from USAID and other donors under the Ministry's School Sector Development Plan Nepal has made भनेको छ। अब भनेपछि यसमा चाहिँ के भनेको छ भने परियोजना पाठ अध्ययनमा भनेको छ। यहाँनिर भने चाहिँ यहाँनिर चाहिँ के भनेको छ भने यो मिलेन, यो आइएमइएनलाई हेरौँ। अब आइएमइएन प्रोजेक्ट इन नेपालै भनेर आयो त। The IMEN project aims to improve the mathematical proficiency of student in grade 1 to 3। यो म्याथमेटिकल भनेपछि यो परेन, यो पाठ अध्ययन म्याथमेटिकलमा पर्यो, यो भएन। बिपिइपी, अब अर्को अप्सन छ बिपिइपी। अब बिपिइपी हेर्नु होला। BPEP can refer to multiple things including the basic and primary education project in Nepal and private equity firm. अब यसको पुरा हेरौँ। Basic and primary education project, a World Bank project in Nepal that aim to improve the quality of primary education, increases access and strengthen the management of the education system. The project has three components including simplifying the primary school curriculum, follows a project the technique assistance to BPEP phase second was also carried out to improve educational quality, access and management, bearing private equity partners. यो इन्डियाको कुरा भयो, यस्तो भनेको छ। अब त्यस्तै गरेर लास्ट अप्सनलाई हेरौँ, TECS। Welcome to teces.org online training courses. Complete your continue educational requirement in the convenience of your own home or office. Start at stop course as many times as you want. Learning at your own pace. Access from anywhere in the world with a computer, tablet or mobile device that has internet access भनेको छ। भनेपछि कन्टिन्यू गर्ने भनेपछि पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिने भनेपछि टिसिएस हुन्छ यसको सही एन्सर भइसक्यो, यो तपाईहरुले देखिसक्नुभयो। विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलका मध्ये कुन हो? राम्रो विद्यालय, हाम्रो विद्यालय यो पर्छ, राम्रो शिक्षण पर्छ, हाम्रो शिक्षक पर्दैन, यो भइहाल्यो। तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्दछ? यो कुन तरिका अवलम्बन गर्ने त? समन्वयात्मक हुँदैन, निर्देशन दिएर पनि हुँदैन, प्रदर्शन गरेर मात्रै पनि हुँदैन, सहकार्य हुनु पर्यो, यो त छँदैछ। यो शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफूले अवलोकन गर्ने भनेको यो सेल्फ रिफ्लेक्सन हो, सो प्रतिबिम्बन, यो हेर्नु परेन। अर्को छ शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? उपयोगी छ तर कम प्रयोग गरिएको, धेरै ठाउँमा यो वान नोट आएको छ। अब यसको पनि क्लियर एन्सर हेरौँ। यो कम्प्युटरको क्वेसन त यस्तो दुई विधामूलक हुँदैन। सबैभन्दा पहिला म यसलाई के गर्छु त, नेपालीलाई अङ्ग्रेजी बनाउँछु। अब कपी गरेँ र गुगलमा गएर सर्च गरेँ। अब के भन्दो रहेछ त? ओके, यसको एन्सर मैले भेटाइनँ। माइक्रोसफ्ट वर्ड भनेको वर्ड प्रोसेसिङ गर्ने हो, माइक्रोसफ्ट एक्सेल भनेको डाटा एनालाइसिस गर्ने र वान नोट भनेको, वान नोट के हो त हेर्नु त ल। What is mean by OneNote? One note भनेको माइक्रोसफ्टको एउटा वान नोट हो। यसमा चाहिँ के हुन्छ भने यसको बारेमा पनि एकचोटि हेर्नु होला। वान नोटमा यस्तो विभिन्न प्रकारका चार्टहरू बनाउन सक्छ, हरेक कुराहरू। यसले के भनेको छ भने क्वेसनले श्रव्य दृश्य सामग्रीहरूको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखका लागि उपयोगी तर कम प्रयोग गरेको। अब माइक्रोसफ्ट पावर पोइन्ट, वान नोटको कुरो यस्तो भयो र पावर पोइन्टमा पनि हेर्नु होला, POWER power point. Power पोइन्टको पनि कुरो त्यही छ। पावर पोइन्टमा स्लाइडहरू बनाउने, यसमा चाहिँ आयोगले कुन एन्सर राख्यो त्यसमा भर पर्छ। 27 नम्बरको क्वेसन, अनुसन्धानमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत। प्राथमिक भन्नु बित्तिकै प्रश्नावली हो, अरू द्वितीय स्रोतमा पर्छ, यो त दुई विधा छैन। तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। यो विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। यो यसको सही एन्सर हुन्छ सी, किनभने कार्यमूलक अनुसन्धान भनेको लचिलो हुन्छ, पेसागत सुधारका लागि गरिन्छ, अनुसन्धान र कार्यबीचको तादात्म्य हुन्छ, शिक्षक कार्य सम्पादनसँग आधारित अनुसन्धान पनि हो, लचिलो हुन्छ, चक्रिय हुन्छ। तर विशिष्ट प्रकृतिको भनेको घटना अध्ययनहरू हुन्छ, केस स्टडीहरू हुन्छ, गहिरो अध्ययन, यो दुई विधा छैन। अर्को, कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दाखेरि सर्च गरेर देखाएँ। म पहिला नेपालीलाई अङ्ग्रेजी बनाउँछु। नेपालीलाई मैले अङ्ग्रेजी बनाएँ अनि त्यस पछाडि यहाँ सर्च गरेँ। A overview. To paste a paragraph copied using Microsoft Word on a computer, you can use the keyboard shortcut Ctrl V. यहाँनिर Ctrl C copies the selected content to the clipboard, Ctrl S cuts the selected content to the clipboard, Ctrl V paste the content of the clipboard. You can also use Ctrl Shift V to paste text only which remove source formatting. यी कुराहरू छन्, त्यसले गर्दाखेरि यसमा दुई विधा पर्नुपर्ने कुरा छैन। अर्को दुई विधामूलक क्वेसन छ यहाँनिर चाहिँ 30 नम्बरमा, कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन कुन चाहिँ हो? यहाँनिर Google Classroom, Google Translate, Microsoft Team यस्तो क्वेसन दिएको छ। अब यसको बारेमा पनि गुगल सर्च गरेर हेर्नुहोला। अब यसको बारेमा गुगल सर्च गरौँ। मैले कपी गरेँ, यसलाई मैले पहिला अङ्ग्रेजी बनाएँ। What are the information and communication technology tools that cannot be used in teaching and learning activities in the classroom? यसलाई कपी गरेँ अनि यहाँनिर पेस्ट गरेँ, गो गरेँ। There are no information and communication technology ICT tools that are universally prohibited from being used to the classroom, but some factors can make it difficult to integrate ICT into teaching and learning. Lack of research, teacher attitude, digital divide, pedagogical method, ICT tool. कुन कुन प्रयोग गर्न सकिन्छ आइसिटी टुलमा चाहिँ? अब मैले यसको अप्सनलाई चाहिँ हेरेँ पहिला। गुगल क्लासरुम भनेको के हो त्यो बुझौँ। कपी अनि गुगलमै गएर यसलाई सर्च गर्ने। अब के भन्छ त? Google Classroom management tools and resources. यहाँ तल जाउँ गुगल साइटले। Google Classroom is a free education platform that enables teacher to interact with student and share educational material easily. भनेपछि यो गुगल क्लासरुम भनेको प्रयोग गर्न सकिने हो। अब गुगल ट्रान्सलेटको कुरा गरौँ। कन्ट्रोल सी गरेर कपी गरेँ मैले। अब त्यस पछाडि यहाँ पेस्ट गरेँ, गो। गुगल ट्रान्सलेट भन्नु बित्तिकै ट्रान्सलेट गर्ने ठाउँ आयो। यसको बारेमा डिफिनेसनहरू, Google service offered free of charge instantly translate word, phrases and web page between English and over 100 others language. भनेपछि यो ल्याङ्ग्वेज चेन्ज गरेर हेर्न सकिने भयो यसमा। अर्को छ गुगल ड्राइभ, कपी, यसलाई मैले पेस्ट गरेँ। अब यसको डिफिनेसन हेर्नु होला। यहाँ तल ड्राइभको हेरौँ। Access Google Drive with a Google account for personal use or Google Workspace account for business use. यति भनेपछि सकिहाल्यो। यो व्यक्तिगत प्रयोगको लागि तथा बिजनेसको लागि चाहिँ हामीहरूले गुगल ड्राइभमा चाहिँ के गर्न सक्छौँ, अकाउन्ट बनाएर त्यहाँ केही कुराहरूलाई चाहिँ सेभ गर्न सक्छौँ। यहाँ तलतिर गुगल ड्राइभको साइटमा छ store, access and share securely with Google Drive, part of Google Workspace.
सेपरेटली यसलाई चाहिँ केही कुराहरू मात्रै पठाउन सकिन्छ। अर्को छ माइक्रोसफ्ट टिम कपी। अब माइक्रोसफ्ट टिम चाहिँ के हो त? Microsoft Team, it's the only app that has communicate events, chat channels, meeting, storage, tasks and calendar in one place, so you can easily connect and message. तलतिर छ Microsoft Team is a team collaboration application developed by Microsoft as part of the Microsoft 365 family of product offering workspace, chat, यी कुराहरू भनेको छ। भनेपछि यहाँनिर क्वेसनले के भनेको छ? शिक्षण सिकाइमा क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधिको साधन। गुगल ड्राइभ भनेको पर्सनल युजको लागि भयो, त्यसले गर्दाखेरि यो चाहिँ सकिएन। यो भनेको स्टोर गर्ने एउटा अनलाइन स्टोरेज ड्राइभ हो, जस्तो युएसबी पेन ड्राइभमा हामीले स्टोर गर्छौँ, त्यसले गर्दाखेरि यसको एन्सर हुन्छ सी नै हुन्छ यो। अर्को छ 31 नम्बरमा राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति रहेको छ? यो डाटा हेर्नु होला, त्यहाँ जति छ त्यति हुन्छ। 32 नम्बरमा यो डाटा किन हेर्नु भन्यो भने मैले यो फेरिरहेको छ, तलमाथि भइरहेको छ, पहिला प्रारम्भिक नतिजा अनि पछिको अर्को नतिजा भएर। तल दिएका मध्ये लैङ्गिक समानतासँग मिल्ने भनाइ कुन चाहिँ हो? लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद, यो हेरिनँ मैले। यो सिकाइलाई क्रियाकलाप सञ्चालन गर्दा 33 नम्बरमा सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? यो VYGOTSKY Vygotsky. यसको एन्सर हेर्नु होला, म देखाउँछु तपाईँहरूलाई। यो परिभाषाको एन्सर देखाउन चाहेँ मैले तपाईँहरूलाई, कसले दिएको कसले भनेको हुन् भनेर कपी गरेँ। त्यस पछाडि म गुगल सर्च गर्छु, यसलाई नेपालीलाई अङ्ग्रेजी बनाउनु छ। म नेपालीलाई पहिला अङ्ग्रेजी बनाएँ अनि त्यस पछाडि गुगल सर्च गरेँ। यहाँनिर आएको छ, यी मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ। Moreover Vygotsky 1962 argues that culture is the primary determining factor for knowledge construction. We learn through this culture's lens by interacting with other and following the rules, skills and abilities shaped by our culture. Instructions that support social learning, students work together on a task. भनेपछि यसको सही एन्सर तपाईँहरूले पत्ता लगाइहाल्नुभयो। यो नेपालीमा पनि पढ्नु भएको थियो होला, कुनै कुनै कुराहरू अङ्ग्रेजीमा पनि पत्ता लगाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 34मा साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? सिकाइको नियम। अब यसलाई चाहिँ एकदमै मजाले हेर्नु होला। मैले कपी गरेँ। पहिला म के गर्छु, यसलाई अङ्ग्रेजी बनाउँछु, इङ्ग्लिस। अब इङ्ग्लिस बनाएर गुगल सर्च गर्छु, बिहेभियरिस्ट थ्योरी, यो चाहिँ व्यवहारवादी सिद्धान्त अनुसार भनेर भन्यो। यसको मैले अहिले एक्ज्याक्ट भेटिनँ, अर्को हेर्छु। 35मा विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? यो विद्यालय सुधार योजना यो नियमावलीहरूसँग सम्बन्धित छ। लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्नु बढी उपयोगी हुन्छ? सार्वजनिक सुनवाई यो नियमावलीसँग सम्बन्धित भयो। विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? यो प्रधानाध्यापकको हो, नियमावलीहरूसँग सम्बन्धित छ। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMS मा अनलाइन डाटा प्रविष्ट गर्ने दायित्व विद्यालयको हो। यो हिजो अस्ति मैले पनि गरेको देखाएको छु तपाईँहरूलाई, युट्युबमा हेर्न सक्नुहुन्छ, आफैले गर्ने हो विद्यालयले। खाली ठाउँमा उपयुक्त विवरण। भाषा शिक्षणका सन्दर्भमा कक्षाकोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै भाषिक विविधताको पनि व्यवस्थापन समेत गर्नुपर्छ। यो त्यही भइहाल्यो। यो तल दिएका मध्ये दैनिक पाठ्ययोजनाको अङ्गहरू मिल्दो क्रम, यो तपाईँहरू सबैलाई थाहा छ। पहिला उद्देश्य राखिन्छ अनि शैक्षिक सामग्री हुन्छ, क्रियाकलाप, मूल्याङ्कन। अर्को रहेको छ 41 नम्बरको, यो मैले त्यतिखेर पनि एन्सर भनेको थिइनँ। तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो त? अब यो विभिन्न वैज्ञानिकहरूले विभिन्न तरिकाले भनेको छन्। अब यसलाई गुगलले के भन्छ त, एकचोटि हेरौँ। कपी गरेँ, पहिला त्यसलाई अङ्ग्रेजी बनाउनु पर्यो।
पेस्ट गरेँ, गो गरेँ, छैन, छैन, यसको भेटिएन। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयहरूमध्ये वर्णको सङ्केत, विसङ्केतन र ड्याड्यास लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। के गर्नुपर्छ त? के को लागि समय निर्धारण गर्ने? कपी, यसलाई मैले सिधै लगेर गुगलमा पेस्ट गर्दै यसो गरेपछि यहाँनिर आएन, यसले बुझेन। अब यहाँनिर हेरौँ युनिसेफले भनेको कुरा सुस्स। प्रारम्भिक बाल विकास मानव विकासको जग, शारीरिक विकासहरू आयो, बौद्धिक विकास, यस्तो कुराहरू आयो, संवेगात्मक विकास। बहुकक्षा अर्को छ, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? बहुकक्षा शिक्षण भनेको नै एक शिक्षकले धेरैवटा कक्षा एकैसाथ पढाउने हो। दिएका भनाइको खाली ठाउँमा सिकाइका क्रममा विद्यार्थीहरूले प्राप्त गरेका ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको निरन्तर लेखाजोखा गरिने प्रक्रिया मूल्याङ्कन हो यो कन्टिन्यू एसेसमेन्ट। 45मा कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न कस्तो प्रयोगात्मक तथा प्रदर्शन गर्नुपर्छ? निगमन विधिले हुँदैन, डिडक्टिभ मेथड हो यो। प्रश्नोत्तर गरेर प्रदर्शन हुँदैन, प्रयोगात्मक हुँदैन, छलफल गरेर पनि प्रयोग हुँदैन, यो सजिलो छ। 46मा फ्लिप कक्षा व्यवस्थापन विधि अनुसार गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण, यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को 47मा छ, शैक्षिक सामग्रीको छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? शैक्षिक सामग्री सफा, स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ, ठिक छ। शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ, ठिक छ। शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ, ठिक छ। शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालको, सस्तो र टिकाउ खालको हुनुपर्छ, ठिक छ। भनेपछि यो सबै ठिक छन्। यो मध्येमा चाहिँ सबैभन्दा बेटर के हुन्छ? शैक्षिक सामग्री विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्छ। नभए स्पष्ट हुन्छ, स्पष्ट, तर एउटा कुरा सिकाउनु पर्ने छ, अर्को कुराको स्पष्ट धारणा दिएर हुँदैन, अर्को त्यो बुझ्दैन, उपयुक्त साइजको भएर हुँदैन, त्यसले गर्दाखेरि त्यो पनि हुँदैन। सबै कुरा चाहिँ मिल्छ, तर यसमा सबैभन्दा मिल्ने सी हुन्छ। 48मा छ, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? यो चाहिँ कस्तो व्यवस्थापन हो त? अब तपाईँहरूले यो गुगलमा हेरेको छैन भने हेर्नुहोस् है त। मैले पहिला यसलाई अङ्ग्रेजी बनाएँ। Arranging book corner and subject corner under classroom management is which of the following types of management? Okay, let's go search. Classroom organization, कक्षा कोठा व्यवस्थापन भयो, कक्षा व्यवस्थापन, भौतिक व्यवस्थापन। ए के भन्छ है त? Arranging books and subject corners in a classroom is part of classroom organization, which is a key component of classroom management. Classroom management is the process teacher use to create a supportive learning environment and ensure lessons run smoothly. Organizations include arranging furniture to promote interaction, decorating with student work, creating comfortable areas for working and locating materials. Other aspects of classroom management include creating a classroom management plan, building relationship with student, using positive enforcement. यो सकारात्मक पुनर्बल दिने कुराहरू, रिइन्फोर्समेन्टहरू, यी कुराहरू भनेको छ। यो भनेको भौतिक व्यवस्थापनमा पर्छ, स्रोत होइन, सामग्री होइन, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। अब तपाईहरुले यति गरेपछि अब मैले यसलाई पनि नेपालीमा कन्भर्ट गरेर पढेँ है त। अब हेर्नु होला, कक्षा कोठामा पुस्तक र विषय कुनाहरू व्यवस्थित गर्नु कक्षा कोठाको सङ्गठनको एक हिस्सा हो, जुन कक्षा कोठा व्यवस्थापनको मुख्य भाग हो। कक्षा कोठा व्यवस्थापन शिक्षकहरूले सहयोगी सिकाइ वातावरण सिर्जना गर्न र पाठहरू सहज रूपमा चल्ने सुनिश्चित गर्न प्रयोग गर्ने प्रक्रिया सङ्गठनको समावेश गर्दछ। अन्तर्क्रिया प्रदर्शन प्रवर्धन गर्न फर्निचरको व्यवस्था गर्ने, विद्यालयको कक्षासँग सजावट गर्ने, काम गर्नको लागि सहक्षेत्रहरू सिर्जना गर्ने र सामग्रीहरू पत्ता लगाउने भनेपछि यो भौतिक व्यवस्थापनमा पर्यो। यो बुझ्नुभयो तपाईँहरूले। प्रश्न नम्बर 49 मा छ, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्यघण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? यो पनि अब टक्क गुगलमा जाउँ, के भन्दो रहेछ, कन्ट्रोल सी। पहिला यसलाई के गर्नु पर्यो, अङ्ग्रेजी बनाउनु पर्यो, अनि यसले बल्ल बुझ्छ, सबै कुराहरू बुझ्दैन गुगलले नेपालीमा, कतिपय कुराहरू बुझ्छ, कतिपय कुराहरू बुझ्दैन। अङ्ग्रेजीमा आयो, मैले यसलाई नेपाली बनाइहाल्छु। प्रकोप र आपतकाल तयारी, यसको पनि एन्सर भेटिएन। यसको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन, स्थानीय विषय स्थानीय तहले हो। यिनै कुराहरू रहेछ। कतिपय कुराहरू अझै पनि क्लियर छैन र अझै पनि हुँदैनन् पनि कतिपय कुराहरू। त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। टफ कम्पिटिसन हुँदाखेरि पनि, सबै टफै टफ हुँदाखेरि पनि सबै एन्सर चाहिँ कतिपय कुराहरूमा मिल्दैन। यिनै कुराहरू रहेको छ। आजको लागि मैले यिनै कुराहरू बताएँ तपाईँहरूलाई। अझै तपाईँहरूले डाउट लागेको कुराहरू चाहिँ गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। नेपालीमा बुझेन भने अङ्ग्रेजीमा बनाएर हेर्ने, गुगलले बुझिहाल्छ। गुगलले नबुझेको कन्डिसनमा अब नीति नियम नियमावलीहरू चाहिँ नेपाल सरकारसँग सम्बन्धित कुराहरू नेपाल सरकारले जे लेखेको छ त्यही हुन्छ, त्यो कुराहरू पनि डाउनलोड गरेर हेर्न सकिन्छ। तर ठुल्ठुलो किताबहरू छ, तिनै कुराहरू रहेछन्। मैले यति नै गरेँ, एकचोटि हेर्नुहोला।